आमामामामा, राम राम, यही सर्प भालेपति।
दुईटा बच्चालाई चाहिँ छोराले मारो हो।
आमामामामा,
ए होइन,
भागिसक्यो होला नि त सर्प त। यहाँ साथीहरू, म बिरु लिम्बू यति बेला झापाको बिर्तामोडको घर फर्किरहेछु। यहाँ रूपा भाउजू र
सापको रहेछ। तर यहाँ मान्छे चाहिँ एकदमै सर्प चाहिँ देखिएको छैन। र अत्याधिक यहाँ सर्प चाहिँ छ भन्ने कुरा गरिरहेछन्, ठुल्ठुलो छैन अरे क्या। अनि यहाँ मान्छे चाहिँ एकदमै आइरहेको छ। ल मान्छेको रमे त्यत्रो लागेको छ, सर्प चाहिँ छैन।
सर्प चाहिँ भेट्यो भने म पक्रिन्छु है, पक्रिन्छु भन्दै
दिदीहरूले सर्पहरू चाहिँ खोजिराख्नु भएको छ। तर मलाई जहाँसम्म लाग्छ सर्प चाहिँ भागिसकेको जस्तो लागेको छ हौ। अनि उता त्यत्रो झ्यास छ, उताबाट गयो होला क्या भन्ने मलाई लाग्छ क्या, होइन? त्यता गयो क्या, यहाँ कहाँ यहाँ बसिरहेको छ हौ। नजानु नजानु,
के हो अनि यहाँ छोरा मान्छे छैनन्, छोरी मान्छे
आमा ल यहाँ
आमामा, यही सर्प एकछिनै यहाँ खिचौँ, एकछिनै नाच्दै पो रहेछ त, खोइ खोइ नाच्दै रहेछ।
ए त्यो सर्प खोइ खोइ त देखाउनु त।
सबिन सर यता ल्याउँ, नाचो है नाचो है सर्प नाचो। आमामामामा, राम राम, यही सर्प भालेपति। यो धामन सर्प हो कि गोमन हो त? धामनले सोध्दा त 20 लाख नै भन्छ।
लाग्दैन
ए हो, राम राम राम, ज्यान जान सक्छ, डरले सबै यतै बसे।
सर्पको भन्न सकिँदैन।
सर्प खोज्ने कार्यक्रम भइरहेछ।
सर्प आउनु यहाँनिर, यहाँ छ, आउनु न।
सापले देख्छ, सापले खान्छ लेखेर, बाघले खान्छ देखेर।
ओहो,
ओ my God, फेरि देऊ त एकचोटि।
भन भन।
सापले खान्छ लेखेर, बाघले खान्छ देखेर। यो त जनावरको कुरा भन्नै पनि सकिँदैन।
आमा भाइ कडाहरू त अनुभवी रहेछ त यार, बवाल दिन्छ त।
यता बाबु,
जनावर त चिज भन्न पनि सकिँदैन।
हो सही हो सही हो सही हो सही हो, पोइन्टली
ए सानो बाबु के हो नाम? ल बिरु लिम्बूको युट्युबमा हेर्नु, लामो भिडियो मैले खिचेको छु। सर्प पक्रेको बाबुले? सर्प पक्रियो तिमीले पनि?
भेटायो भाइ।
बिरु लिम्बूको भिडियो हेर्छौ कहिले कहिले? राम्ररी।
ल
छोरा मान्छे आयो भयो यता, ल जा, अर्का छोरा आए।
अहिले सबैजना हल्ला भएर होला, साँप त यहीँ छ साँप।
कहाँ लुको सर्प?
अब भरे सर्प यहीँ निस्किन्छ होला, यो सबै हल्ला
यो सर्प उद्धार गर्ने पनि हुन्छन् नि भाउजू, रूपा भाउजू, उनीहरूलाई बोलाउनु भएन?
खै बोलाउने भनेर गएको थिएँ, मान्छेहरू खै के गरे ए हान न हान भन्दा भन्दै यिनीहरू मार्नु सकेनन्,
आएनन्? होइन, यता त भागे होला।
भागेन।
यहीँ छ, यहीँ छ त।
यहीँ छ, कोट्याउन अलि मजाले।
यहीँ छ साँप, यहीँ छ।
तपाईँको घरमा पहिला नै साप निक्लेको अरे रूपा भाउजू?
हिजो हौ, हिजो
ल सर हामी लाग्यौँ। ए हुन्छ सर, हुन्छ, ल ल
मार्नुभयो?
मारिन।
के गर्नुभयो?
धन्यवाद तपाईँलाई।
अनि म पनि छोराछोरी थिएनन् होइन, एक्लै थिएँ, पिनेर हाने भने पिनेर आएपछि अनि ढोकाबाटै निस्क्यो।
राजा साप हो कि कस्तो खालको सर्प हो?
ए गोमन हो, गोमन।
राजगोमन, गोमन पो?
अनि ऊ त्यो दुलाबाट टिनबाट उता छिरेर गयो है। बाख्रा बाँधे चाहिँ हो तत्र बाख्रा हाले। अनि अघि यहाँ लडाइँ गरेको देखेर बाख्रा उहाँ पर लगे, बा टुङ्गिदिन्छ कि
ए बाख्रालाई खान्छ भनेर गोमन चाहिँ हो यो, धामन होइन।
गोमन होइन।
अनि हातले यसो यसो गरेर निकाल्दा त टोक्छ नि त।
अनि त्यहाँदेखि त्यसले बच्चा पारेको रहेछ आल्ना राखेको ठाउँमा, दुईटा बच्चा।
गोमनको?
दुईटा बच्चालाई चाहिँ छोराले मारो है अस्तिको दिन।
आमामामामामा, कहिले? ठुल्ठुलै रहेछ।
ठुल्ठुलै रहेछ नि, मारो नि। के अरे टाउकोमा हान्दाखेरि पनि पुच्छर यस्तो उठाएको।
राम, डर लागेन अनि यहाँ सर्प यत्तिकै हातले कोट्याउँदा?
के को डर, मार्न पाए हुन्थ्यो भन्ने छ नि।
ए
हातमा ठोकिदियो भने
अब कुखुराहरू छ माथिबाट, कुखुराहरू खाइदिन्छ।
कुखुरा पनि खायो।
ए
यता ज्ञानु भाउजू के गर्दैछन् पुरै यहाँ त?
ल अहिले चाहिँ हामी यो बिर्तामोडदेखि थोरै मासतिर छौँ। यहाँ चाहिँ एकदम भयानक ठुल्ठुलो दुईवटा सर्प भएको हुनाले यहाँ चाहिँ सम्पूर्ण स्थानीयवासीहरू आएर यहाँ चाहिँ उद्धार कार्य गर्दै हुनुहुन्थ्यो। अहिले सर्प ठ्याक्कै कहाँ पसेको छ भन्ने त थाहा भएन, खोजी कार्य जारी भइरहेछ। यहाँ स्थानीयहरू सबैजना हुनुहुन्छ, यहाँ लागिराख्नु भएको छ।
मारो पर, मारो मारो।
ए सर्प पर भेटाइसक्यो रे। ए होइन, ए भाइ पनि हावा गर्छ यार।
साना मसिना सबै आएका छन्, हेर्न सक्नुहुन्छ। यी साना मसिना अन्त सर्पले खान्छन्, किन आएका? रमित हेर्नु
यो अब एकछिनमा निक्लिन्छ होला नि।
भाउजू यहाँ भाउजू तपाईँ।
ठिक ल।
ल ल ल ल,
यहीँ छ, यहीँ
फिनेल लिएर आउनु।
फिनेल छ कि छैन? घरमा छ कि छैन? फिनेल लिएर आउनु, एउटा बाल्टिनमा घोलेर ल्याउनु कि म यहाँ निस्किन्छ, अहिले निस्किन्छ यहाँबाट निस्किहाल्छ।
फिनेलले चाहिँ निस्किहाल्छ।
त्यसले त जिउमा लाग्ने बित्तिकै
ए ए ल ल, यो निकाल्नु होला यो, किनभने घर नजिक पऱ्यो कि, यो चाहिँ उद्धार गरिहाल्नुपर्छ क्या।
यसलाई मार्न मिल्दैन कि।
रूपा भाउजू यो के हो?
के गर्न लाग्नुभएको अब?
यहाँ फिनेल झरेको यो साँपको लागि यहाँ ल्याएको छ।
ए यो फिनेल हो? लु ल्याउँ।
ए अब फिनेल लगाएर निकाल्ने कुरो भएको छ। ल ल
यताले त फिनेल हालेर यसो साँपहरू निक्लिन्छ
भाग्छ अब त्यो
ल, स्थानीयहरू पनि धेरै जमघट भइसक्नु भएको छ होइन। सर्प चाहिँ किनभने अत्याधिक ठुलो भएको हुनाले स्थानीयहरू सबै त्रसित भइसक्नु भएको छ।
भन्छन्।
अनि यसलाई चाहिँ उद्धार गरेर अन्त्य ठाउँ स्थानान्तरण गर्ने भन्ने
साइनो भाइ होला यता कान्छै ज्ञान।
रहनुहुन्न
कुरा भइरहेछ।
धेरैजना आएका छन् यहाँ, दर्शकहरू पनि आएका छन्। सर्प उद्धार गर्दैछन् रूपा भाउजू र ज्ञानु भाउजूले।
तर महिला सर्प उद्धार कर्मी चाहिँ पहिलोचोटि देखियो कि घाँटीमै पक्रिन्छु भन्नुहुन्छ है, तर गोमन हो भने चाहिँ त्यसो नगर्नु होला फेरि।
डर लाग्दैन महिला र छिरी मान्छेलाई?
यिनीहरूले नदिएर घाँटीमा च्याप्पै
नाचो अनि घाँटीमा समाउन दिन्छ सर्पले?
त्यसरी
च्याप्पै समातेर हाल्नुपर्छ नि बोरामा।
होइन, अनि हातमै टोकिदियो भने अनि टोक्दैन? अरे
अब मर होला नि त फिनेल हाल्दा त।
अब यहाँ चाहिँ फिनेल लगाएर यसलाई निकाल्न खोज्दै हुनुहुन्छ।
यो भाग्छ अब? कहाँ भाग्छ? यहाँ फिनेल लाउने काम भएको छ। के रे उयो भाइको नाम फिनेल लाउनेको? कान्छा कृष्ण।
किन उहाँले के अहिले भिडियोमा मात्रै भन्नु खोज्नु भएको कि अघि चाहिँ भाग्नु भएको? ए होइन, उहाँ चाहिँ ए अहिले चाहिँ पक्रिन्छु भन्दै हुनुहुन्छ,
भाउजू के भन्नुहुन्छ?
बोरामा हाल्ने भन्दै हुनुहुन्छ होइन।
डर लागेन त्यसो भन्दा?
अहिले सर्प निस्केपछि चाहिँ फेरि होइन।
अहिले सर्प निक्ल्यो भने 12 कोस लाग्छ।
हजुर हो, निस्किनु मात्रै पर्ने हो सर्प। ठिक छ, चाहिन्छ यस्तो पनि होइन।
साथ दिनुभयो यहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो, thank you.
हो कि जेसिबी।
गयौँ ल हामी।
यसो तपाईँहरूले पनि अलिकति यो ल्याएर चाहिँ अलिकति यो।
ए ल ल ल, हुन्छ, हस् हस्।
जानु ल्याउनु अझै फिनेल।
कोदालोले सोर्नु नि, कोदालो।